दाइ हुनुहुँदो रहेछ, दाइको साथी।
सोनमले गाली गर्यो भने तपाईँले छिटो गएर के नभने नि मुखमा पानी हाल्नु
हजुर।
गरेर बस्नु।
हामीलाई नि माया गर्नु भन्नु पर्दैन।
कुरा भनेर म धनी भयो भनेर डोकोमा दुध त अडिँदैन, त्यसलाई छ भने भन्नु, पछि कुरा गर्ने होइन, कुरा गर्ने परिवार ल्याएछ, कहिले बिकर ल्याएछ, कहिले चाहिँ के अरे अब सर्किने ल्याएछ, के अरे त्यही पनि त स्वीकारेर राखेको छ, कति मिलेर बसेका देखाएको छौँ हामीले होइन।
त्यो खुट्टाको जुत्ता र चप्पल नमिल्ला त्यति हो।
भोलि बिहान हामी चिया खाने 7 बजी।
जस्तो साइकल घन्टी टिलिङ्ग बजाएर फुत्त गर्न पाइएन।
कोला त नि।
सुनिहाल्छ नि एकदमै तिन चारजना आउँछ, तपाईँहरू 10-15 जना यहाँबाट फर्केर जान्थ्यो कि यो डरले।
And welcome back to my vlog. म चाहिँ अहिले यता शिव दाजु घर आएको। शिव दाइ नहुनुहुँदो रहेछ होइन, यता बिहेमा जाने पनि काम थियो, सुरज दाइले भन्नुभएको थियो आइज भनेर आएको। यसो कुरो गरेर नरहेछ कोही नि, दाइ चाहिँ बारी जानुभएको रहेछ। अब म पनि त्यतै दाइको बारीतिर गइदिउँ एकछिन, सायद अस्ति त्यो बाँकी भएको एक कट्ठामा पानी थियो अलि, धोतीहरू लगाएको थियो नि त, अनि ठेसर काटेर लाउनु नभएर रहेछ, अहिले चाहिँ त्यही लगाउनु जानुभएको रहेछ दाजु। म पनि एकछिन गइदिउँ अब त्यता एकछिन यता बारीतिर है, अनि त्यसपछि आएर हल्का बिहेको कुरोहरू गर्नु पर्ला नि। यस्तै हो अहिले बिहेको चटारो भइरहेको छ, आजै हो जानुपर्छ, अहिले पछि देखाउने छु म। ल शिवदाईको बारीतिर जानु लाग्यो। अस्ति हामी यहीँ कुदौँ अब माछा मार्न आएको है राति, अब त्यस्तै भयो, माछा खासै चाहिँ परेन। अब नेक्स्ट टाइम फेरि आउनेछौँ। र अझ म यत्तिकै जानु लागेँ शिवदाईको बारी यहीँ अगाडि छ। अस्ति पनि धोतीहरू लगाएको थिएँ नि त, अब पानीमा चाहिँ धोतीहरू जाँदैनन्, घाममा चाहिँ दह्रो खटिन्छन् तर घाम पानीमा चाहिँ जाँदैनन् नि त, त्यही भएर पानीको भएको धान चाहिँ काटेनन्। र अहिले दाइहरूले काट्न आउनु भएको छ आफ्नै आफ्नै फ्यामिली, बाउ छोरा र आमा, अनि यसो छिमेकीहरूलाई बटुलेर च्याट्ट धान काट्न चाहिँ आउनु भएको रहेछ क्या होइन, एक दुई कट्ठाको बाँकी भएको। अनि ठेसर पनि लाउने अरे अझै, अनि म पनि एकछिन यसो आइदिएको। र त्यस्तै हो, धोतीहरूले हो सबै धान काट्ने आजकल यतातिरको। यो गोर्खातिरको खासै काट्दैन धोतीहरूले, टाढीतिरको चाहिँ पुरै काट्छन्। धोतीहरू लगाएको फाइदा हुन्छ नि त, अब राम्रो त्यस्तै त होला है। जहाँसम्म लाग्छ मलाई चाहिँ मेसिन लगाएको फाइदा हुन्छ जस्तो लाग्छ धोतीहरूभन्दा नि। तर पनि के गर्ने, मान्छेहरूले अब मेसिन उपयुक्त छैन नि त सबै ठाउँमा, त्यही भएर चाहिँ धोती लाउने गर्छन् है। अब नेपालीहरू कमी हुँदै गएको, यस्तो कृषक देशमा पनि आफ्नै देशको मान्छे नलगाएर धोतीहरू लाउनु पर्ने बाध्यता आएको छ अहिले, केही छैन, यस्तै हो। यति भयो भने पनि चल्छ धोतीहरू लगाएर नि कृषि गरिरहेको छन् मान्छेहरूले। अहिले अदियाभन्दा नि बढी चाहिँ ठेक्का चल्ने गर्छ, ठेक्का नै राम्रो हुन्छ। अदियामा चाहिँ एकदम घाटै घाटा घाटै घाटा हुन्छ होइन, ठेक्कामा चाहिँ ठिक्क हुन्छ। अहिले चाहिँ प्रायः जसो सबैले यता ठेक्का नै लाउने गर्छन्। वर्षको खै कति 5, 10, 10,000 यस्तै यस्तै 5,000 10,000 समथिङ यस्तै छ होला। कट्ठाको 1500 रुपियाँ छ होला है जहाँसम्म लाग्छ मलाई अहिले त। त्यस्तै हो, हाम्रो शिवदा चाहिँ त्यहाँ बसिरहेको छ, काम चाहिँ गर्ने हो कि होइन थाहा छैन। अब म त आइपुग्न थालेँ यहाँ, अब जानु पनि छ नि त एकछिन the big म्याचतिर चल्देंगे हम भनेर पनि जानु पऱ्यो। यता पनि जानु दाइ चाहिँ बारीमा काम गर्न आएको मान्छेहरू यस्तो भयो। के लगाउनुपर्छ र? त्यो त लग्ने हो। अहिले रेडी भइसक्यो नि त सुभाष दाईको सालाको बिहे, मतलब सुरज दाईको र खुसबु दिदीको बिहे हो आज, सटाक सुट गर्न लाग्यो। अब म चाहिँ यहाँबाट रेडी भएर जान लागिसकेँ। अब त्यहाँ शिव दाईको सुट लिएर छु मैले। शिव दाई म त्यहाँ चाहिँ कुरेर बस्नुभयो अरे मलाई जानलाई होइन। अब केही छैन, आज खुसियालीको दिन छ र लागिसक्यो यतै। हाम्रो शिव दाई चाहिँ लास्ट मेकअप गर्न लाग्नु भयो। त्यस्तो चलाउनु नाटक देखेन। अब म चाहिँ बस्छु एकछिन है, शिव दाईले चलाउनुहुन्छ, हामी चाहिँ चल्दिनु लाग्यो एकछिन।
म चाहिँ उता
अब कुरेर बस्ने अरे, त्यहाँ दिदीहरूले जानु पऱ्यो नि त।
आयो उता
ल
लौ भन्दैन today we are going to attending our
आज मामाको बिहेमा जाँदैछौँ भन ल छिटो। मैले चाहिँ हेलमेट लगाइदिएछु यहाँ, अब शिव दाइले चलाउनु लाउनु पर्ने हो, मैले लगाएर हिँड्नु के भएन।
हमारा कहाँ
यहाँको रहेछ दिदी हो, अनि भरतको घर रहेछ नि, यहाँको रहेछ नि। अलि अलिकतिर पनि लाज लाग्दैन। के छैन यता आन्टी आत्तिनु भइरहेको छ, फर्स्ट टाइम रहेछ यता छोरी मनाएको होइन।
पर्दैन।
हाम्रो भान्जो
मेन मेन गयो हुन्छ।
मामुलेहरू, आमाहरू चाहिँ
हामी पर्दैन, हामी पर्दैन।
सबैजना
सबैजना
यतै हाम्रो दुला। तर दालाई कस्तो पातलो देखेको है यो सर्टमा क्या, फिटिङ सर्ट लगाएर
नानी यो पनि भित्र जान खोज्यो, जुत्ता उता लग्यो जाने, तिमी जाने
सम्झिने
हामी यहीँ बसौँ न।
भित्र जाने।
कुरो गर्नुभन्दा अगाडि बस्नु पऱ्यो नि त। यता दाइ हुनुहुन्छ, यता चाहिँ यो दाइ यता दाइको साथी शिव दाइ,
अब अगाडि बढाउनु बाबु
बाबुसम्म यो ढल्नुहुन्न अरे यो। ओ
यता चाहिँ दाइ हुनुहुँदो रहेछ, दाइको साथी
साथीको छोरी रहेछ भन्नुभयो सानो।
मेरो यो उहाँ चाहिँ अब यो त भन्नु मिल्दैन, पहिला यो मेरो पहिला बच्चादेखिको साथी हो।
अनि बाबु यो कान्छाको छोरो भयो र यो दुइटा काइँलाको छोरो भयो।
हजुर हजुर। ए अब
दाइले सबैजना भेट्यो, खुसी लाग्यो मलाई।
यो छोरीको भान्जी थिएँ।
आज म त्यस्तो नराम्रो मुडको त मान्छे त होइन है।
हजुर
तपाईँहरूले सोध्नुहोस्, अब दिदी हुनुहुन्छ है, दिदीले पनि हेर्नुहुन्छ नि त, सब पहिल्यैदेखि चिनेको मान्छे है।
हजुर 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 हजुर
त्यही भएर दुःख कष्ट जे भए पनि आफ्नो घर परिवारलाई धानेर राम्रोसँग घर गरेर खानु है। अब भोलि पर्सि ज्वाइँ पनि जान्छ, छोरी पनि जान्छ, सँगै हुन्छ होइन।
हजुर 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 सँगै हुन्छ। हजुर हजुर।
त्यही भएर झैझगडा चाहिँ कहिले पनि नगर्नु।
एउटा रिसायो नि एउटा रिसायो नि एउटा शान्त हुनु पऱ्यो। हजुर
बाबुले पहिला लाग्यो क्या त्यत्रो दिनसम्म वर्षसम्म हजुर फर्केर बस्दो रहेछ, पनि आयो है होइन नि।
हजुर पर्खेर बस्यो उहाँ पनि, यो के अरे पहिल्यै जमानामा पनि लगेको त त्यति उहाँ ऊ दुईजनै पर्खेरै बस्यो
माया रहेछ, छुट्याउनु
अब सोनामले
पर्सन्त।
नसक्ने रहेछ।
गाली गऱ्यो भने
हजुर
नानीहरूको नानी तिमीहरूले छुट्टिँदैन मेरो त भन्छ के अरे।
तपाईँले छिटो गएर के नभने नि मुखमा पानी हाल्नु हो
हजुर हजुर
अब बाहिर नि उसो गरेर
गरेर बस्नु।
हजुर
अनि तपाईँले गाली गऱ्यो भने सोनामले छिटो गएर पानी हाल्छ नि, बोल्दैन नि त पानी हालेपछि त दबाई त्यही हो,
हजुर हजुर हजुर
स्टाइल चाहिँ दामी लाग्यो मलाई।
अब मुख फर्काउनु थाल्यो भने झन् दोहोरो हुन्छ।
डह्रो हुन्छ।
हजुर
अनि दुइटै आगो आगो छैन होइन।
आगो भएपछि त्यसरी काम छैन। हजुर हजुर
त्यही भएर राम्रोसँग मिलेर बस्नुहोस्, म केही पनि भन्दिनँ होइन।
हजुर हजुर हजुर।
उनीहरू वर्षौँदेखिको त्यस्तो माया रहेछ।
त्यो आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भनेको सायद यही नै होला है।
माया छ। अब पछि अब अहिले अब यता घरबाट अन्तै गरिदियो भने पछि उनीहरू फेरि मन
अहिले जस्तो
यता कुराकानी गर्नु पऱ्यो नि त, यता केटा बसेर केटी बसेको, त्यसकै चाहिँ भिडियो बनाएको।
बिग्रिएला अरे। हजुर त्यही त, उनीहरूको पनि त सोच्नु पऱ्यो।
उनीहरू दुइटाको भविष्य हो, हाम्रो भविष्य त होइन नि त।
हजुर हजुर हजुर
उनीहरू दुइटाको भविष्य गरेर राम्रो गरेर खायो भने ढुक्क भयो नि त।
हजुर हजुर
त्यो लडाइँ झगडा गरेर ए मान्छेको आँखा फुटाएर यसरी हस्पिटल पुऱ्याएर यताउता चाहिँ सुन्न नपरोस् फेरि मैले
हजुर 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 हजुर।
होइन।
त्यस्तो त हुँदैन। म यहीँ बस्छु, मैले भनेपछि ऊ चाहिँ मेरो सालो भन्दा पनि भाइ जस्तै हो, हाम्रो घरको सबै हेर्ने नै उसले हो, यता पनि हेर्ने सबै उसले हो। त्यही भएर उसले चाहिँ मेरो कुरा चाहिँ काट्न सक्दैन उसले चाहिँ। त्यही उसलाई मैले अस्ति नै सम्झाइसकेको छु यस्तो उस्तो भनेर।
राम्रो भएर खाओस्,
यति चाहिँ आउनुपर्छ।
त्यही हो।
हजुर
अब बाबु पनि अब 12 पास गरेको रहेछ, अबदेखि चाहिँ एक्सरे सेक्सरे गरेर यताउता गरेर छिटो के नभए बिहा त गर्नु पऱ्यो।
हजुर हजुर। अब टाइम पनि धेरै छैन हजुर बहिनी नानीको।
टाइम पनि धेरै छैन,
हजुर
त्यही भएर अहिले
त्यही भएर हो कि
हजुर हजुर टाइम पनि धेरै छैन
काटिने लाने नत्र भोलि मङ्सिर आउने
नत्र मङ्सिरमा
भने। हजुर हजुर
फेरि नानी सानो ठुलो हुन्छ।
गरिदिन्थेँ नि मैले।
हजुर हजुर
त्यही भएर अनि छिटो के नभए अब हाम्रो त यहाँ गाविसको त मिल्दैन, अब तपाईँहरू त उताको गर्नु पऱ्यो।
मिल्दैन। हजुर अब उहाँको गर्नु पऱ्यो। हजुर
फलानाको छोरी फलानाको के नाम छोराले लगेर गएको भनेर बनाउनु त पऱ्यो पऱ्यो हो।
हजुर पऱ्यो पऱ्यो, दर्ता गरिहाल्नु पऱ्यो।
त्यही भएर
हजुर। अनि हाम्रो यो प्रोसेस चाहिँ अब हामीले अब जति सक्दो छिटो गर्न पायो भने उहाँ नानीले गएर उहाँ प्रोसेस गरेर उनीहरू बुढाबुढीसँग भयो भने त अनि राम्रो, उनीहरू दुईजनाको लागि राम्रो हो नि त नि।
उनीहरूको लागि हो नि त, त्यही त हो, त्यही सोचेको।
हजुर उनीहरूको लागि राम्रो हुने नि, बुढाबुढीलाई सँगै भयो भने त। हजुर
अब के गर्नु त, राम्रोसँग गरेर खाऊ,
हजुर
काजी छोटो काम
आमा बाउलाई दुःख नदेऊ, आमालाई नि माया गर, ऊ दिदी हुनुहुन्छ त दिदीलाई पनि माया गर।
अनि हामीलाई नि माया गर्नु भन्नु पर्दैन।
मेरो छोरीलाई मलाई माया गर्छ।
त्यो त अवश्य पनि
हामीलाई नि माया गर्नु भन्नु पर्यो।
तपाईँहरू पनि त बाबुआमा नै हो।
बाबाहरू सबैलाई माया।
ल झिक्कै।
नमस्ते सस्तो त भन्नु आउनु परेन।
हजुर, त्यही त नि।
नमस्ते मात्रै होइन।
हामीले 29 वर्ष भइसक्यो बिहा गरेको, नमस्ते सस्तो त भन्छु जतिखेर।
हजुर, भन्नै पर्यो त्यो त। हजुर, आफूले मान्ने ठाउँमा त मान्नु पर्यो।
पर्यो नि।
हजुर।
हाम्रो मनमा पाप हुनु भएन, मुख छुच्चा भए पनि मनमा पाप हुनु भएन।
भएन हजुर।
हजुरको कुरा मैले काट्दिएँ, हजुरले भनेको कुरा र गरेको कुराहरू मलाई एकदम चित्त बुझ्यो। मेरो भान्जा।
हजुर, मामा, उहाँ चाहिँ मामा।
सबैलाई नमस्कार। जे भन्नुपर्ने थियो हजुरले भनिहाल्नुभयो, मैले भन्नै परेन। मेरो भान्जा हो, मैले नि कुबाटोमा लागोस् भनेर म कहिले पनि भन्दिनँ।
हजुर।
भान्जा राम्रो गर्नुपर्छ। म दुखी हो, म गरिब भए पनि, मान्छे गरिब भए पनि मन चाहिँ धनी हुनु पर्यो।
हजुर।
मान्छे नराम्रो भए पनि मन राम्रो हुनु पर्यो। म त्यही भन्न चाहन्छु कि हामी गरिब भए पनि मन चाहिँ ठुलो गर्नु है बाबु, मन चाहिँ ठुलो गर्नु, धैर्यता गर्नु आवश्यक हुन्छ।
होइन त्यस्तो हजुर। हुन्छ।
छिटो गयो भन्न सक्दैन, ढिलो गयो भने अवश्य पुगिन्छ भन्छ होइन।
अवश्य हजुर। हजुर।
धैर्य गर्नु। हामी अहिले जुन ठाउँमा छ त्यो ठाउँभन्दा अगाडि पक्कै पनि पुग्न सकिन्छ। आफ्नो भाग्यको कुरा हो।
सक्छ नि किन। हजुर।
र भाग्यको कुरा भनेर म धनी भयो भनेर डोकोमा दुध दुध त अडिँदैन, त्यसलाई अडिने व्यवस्था त गर्नु पऱ्यो नि त होइन।
अडिँदैन। पर्यो। हजुर।
त्यही भएर मैले मेरो भान्जा भान्जी, मेरो अब दुईवटा भान्जा छ, दुईवटा भान्जी छ, बहिनीहरूको पनि छ, दिदी मेरो। मैले त्यही भएर बारम्बार म गाली गर्छु। अनि के अरे भान्जाहरूले पनि कस्तो मामा रहेछ, भान्जालाई पनि गाली गर्ने भन्छ कि जस्तो पनि लाग्छ। तर मेरो मन चाहिँ पापी मनले भनेको होइन कि मेरो मन चाहिँ सफा भएर के अरे राम्रो गर्नुपर्छ है भनेको।
सम्झाएको
बिग्रिने मेरो मन पाप भए त के अरे गाँजा खाऊ, चुरोट खाऊ, रक्सी खाऊ भनेर भन्थ्यो होला नि त मान्छे होइन। मैले त्यही भएर दिदीलाई म बारम्बार भन्छ गाली गर्नु है, गाली गर्नु, यसो हेर्नु। कहिलेकाहीँ त आफ्नो छोराको कोठा हो, के अरे कोठामा त जानु पनि पऱ्यो, के अरे त यिनीहरूले यसो छड्के चेक गर्दै गर्नु, यिनीहरूलाई हेर्दै गर्नु। ठिटा भएको छोरालाई गाली गर्नु हुँदैन, कराउनु हुँदैन, थप्पड पनि हान्नुपर्छ। थप्पड हानेर केही हुँदैन, तर राम्रो बाटोमा लाग्नु पऱ्यो। कुबाटोमा लाग्यो भने हान्नुपर्छ भनेर म दिदीलाई म बारम्बार म सधैँबार भनिरहेको छु। त्यही भएर म ठुलो भान्जालाई पनि कराउँछु, सानो भान्जालाई पनि कराउँछु, भान्जीहरूलाई कराउँछु म।
त्यो
त्यही भएर म चाहिँ राम्रो बाटोमा लाग्नुपर्छ है भनेर म सधैँभर कराइराख्छु। अनि म चाहिँ भान्जा भान्जी दिदीको सबैको लागि छुच्चा, म चाहिँ सबैभन्दा छुच्चा मान्छे फेरि। त्यही भएर अब तपाईँहरूसँग भेट्न पायो, तपाईँहरूसँग के अरे सम्बन्ध जोड्न पायो, आफ्नो बनाउन पायो, मलाई धेरै धेरै खुसी छु। अब आउने जाने क्रम र आउने जाने भन्ने कुरो त अब भइरहेको छ। अब मामा भए पनि काका भन्ने त फेरि काकै हो नि त फेरि।
हजुर।
त्यही भएर काकाहरूले पनि अब भन्नु लाग्यो होइन आफ्नो सरसम्झीलाई अब के भन्ने हो कसो भन्ने हो, मनमा लागेको मैले भन्न पाए भए हुन्थ्यो, यस्तो बोल्नु पर्ने रहेछ भनेर नभन्नु, त्यस्तो गुनासोहरू नआओस्
ठुलबाउहरू काका दाजु खलक सुरज दाइको
बादले चाहिँ
भनेर म अब काकाहरूलाई अब के भन्नु छ भने भन्नु, पछि कुरा गर्ने होइन, कुरा गर्ने भनेको अगाडि हो
हो,
हजुर,
एकदम।
फेस टु फेस। त्यही भएर सबैलाई चिन्ने भनेर लिएर आउनु भनेर मैले बाबुलाई भनेको होइन।
हजुर हजुर हजुर,
के अरे अब अलिकति पर गर्नुपर्छ भने के अरे त्यस्तो सोच छ भने बोलिदिइहाल्नुहोस् त्यसमा होइन।
हजुर।
हो हो त नि, हो।
हो हो हो।
नत्र भने के अरे हाम्रो चाहिँ अब एउटै अब कुल एउटै
राम्रो बोल्नु हुँदो रहेछ जसमा चाहिँ यताउता।
हजुर, एउटै हो, हामी सबै एउटै मिल्छ।
देउता अब भनौँ न के अरे अब मेरो गुरु नि अब अर्को भान्जा छ, अर्को भान्जाले गुरुङ नि ल्याउला, कान्छो भान्जाले चाहिँ के अरे अब तामाङ नि ल्यायो, त्यसमा चाहिँ गुरुङ नि अथवा तामाङ एउटै एउटै चाहिँ बनाउनु पर्यो, त्यही हो।
हजुर हजुर, यो बाहिर लैजाऊ यो ढलाउनु भनेर के हो?
त्यस्तो चाहिँ हुनु चाहिँ भएन, पाउँदै पाउँदैन नि त्यो त।
हजुर, त्यो अब पछि गएर अब होइन यस्तो उस्तो भन्न चाहिँ पाइएन। अब अहिले नै अब हजुर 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 एउटै हो।
कतिपयले के अरे हाम्रो त गुरुङ तामाङ मगर भन्ने एउटै, कतिपयले के अरे अब भनौँ न अब भेदभाव गर्नुहुन्छ, हुन्न भन्छ के अरे अलिक कतिपयले चाहिँ के अरे अब परिवार ल्याएछ, कहिले बिकर ल्याएछ, कहिले चाहिँ के अरे अब सर्किने ल्याएछ, के अरे त्यही पनि त स्वीकारेर राखेको छ, कति मिलेर बसेका देखाएको छौँ हामीले होइन।
सबै मान्छे हो कि त्यो बेलामा जात छुट्याउन नजानेको।
हजुर, सबै मान्छे हो। हजुर, होइन, मन मिले भयो कि मन मिलेर उनीहरू मिलेर बसे भयो। मन मिलोस्, उनीहरू मिलेर बसोस्, अनि त्यसपछि घर परिवारलाई खुसी राखोस्, त्योभन्दा त्यो ठुलो कुरो त के भयो र? त्यति नै हो ठुलो कुरो नै।
अब त पढे लेखेको मान्छे, होइन, हामीले रेख्दै गर्नु पनि पर्दैन होइन, त्यही हो, आफ्नो घरमा खुसी होस्, अनि यता पनि अलिकति खुसी दियोस्, भन्नु मतलब आउने जाने
हजुर हजुर, पर्दैन, हजुर, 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 त्यो त एकदम हुन्छ, हुन्छ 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 अङ्कल, त्यो त एकदम हुन्छ
भनेको, अरू केही पनि होइन।
त्यो कुराहरू मैले कुरा काटिदिइहाल्यो। अब
भारी आमाले फेरि तामाङ ल्याएको
होइन, त्यस्तो हुँदैन
होला। छुट्टिने अर्कोलाई जाने भनेको उनीहरूको सानोदेखिको माया रहेछ, त्यहीसँग जाने भन्छ नातिनीले। अब भरे फेरि तामाङले ल्यायो यो छोराले भनेर
होइन, त्यस्तो हुँदैन,
त्यस्तो हुँदैन। अब यो घरिघरि यो फलाना फलाना नभनौँ होइन, जात यो जात यो जात नभनौँ,
हामी एउटै हो, एउटै हो।
सम्झीज्यूले छोरीको अब बोली काट्न सक्नु भएन, यता हाम्रो छोराले हामीले यसको बोली काट्न सकिएन, आयौँ मिल्यौँ साइनो गाँस्यो, अब यो तामाङ नभनौँ, अब हामी
एउटै भयो,
एउटा परिवार भएर बसौँ।
हामी नेपाली।
सरी है, त्यसको लागि त्यो हामीले अब त्यो हुँदा नि हुँदैन, त्यो बाचा नै गर्ने होइन कि त्यो, किनभने हाम्रो साइनो त यसको यो साइनो भनेको त भोलिसम्मको त्यो जुगौँ जुगको साइनो हो नि त यो भनेको त, बाटोमा फाला
त्यही भएर
त्यो हुनु पऱ्यो कि मेन कुरो। अब हामीले यो फलाना ढिस्काना भएन, हामीले अब मुखबाटै ननिकालौँ कि, किनभने अब त्यो घरि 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 निकाल्दाखेरि कस्तो हुन्छ भने फलाना ढिस्काना यहाँ किन आफू यस्तो पवित्र साइनो गाँसिसक्यो होइन, अब त्यो फलाना अब मेरो भाउजूले अब भोलि घर गएर त्यो भन्ला, अब म छु नि त्यसमा,
गएको भोलि काट्न सकिएन।
त्यही भएर अब यो साइनोलाई हामीले अझै पवित्र बनाउँदै जानुपर्छ कि। अब हामीले त्यही भएर यो साइनोलाई चाहिँ हामीले यो पवित्र साइनोलाई अझै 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 पवित्र पवित्र
अझै माथि लिएर जाँदै गरौँला होइन,
त्यसरी जाने कि। अब त्यो हामीले यो त्यो हाम्रो नमिल्ने भनेको केही पनि छैन।
हजुर, सबै मिल्छ,
घेवादेखि लिएर सबै मिल्छ,
सबै मिल्छ,
केही पनि छैन नमिल्ने भनेको। त्यो खुट्टाको जुत्ता र चप्पल नमिल्ला त्यति हो। त्यही भएर अब हामीले पवित्र साइनो यो फलाना ढिस्काना नगरौँ है, मेरो चाहिँ बिन्ती कि त्यसको चाहिँ अब किनभने राम्रो नै हुँदैन अब घरिघरि होइन, किनभने त्यो सुन्दा नि कस्तो कस्तो हुन्छ नि त। पवित्र साइनो गाँस्न आउने फेरि त्यो त्यो मजा आउँदैन नि होइन। त्यही भएर अब मेरो भनाइ चाहिँ यति हो।
म पनि भन्छु एउटा कुरा, अब के भने चाहिँ अब नानीले नि अब बाबुले नि एकदम राम्रो गरेर, अब उसले मात्रै राम्रो गरेर हुन्न है, फेरि दुईतिर एकदम ऊ हुनु बराबरी हुनुपर्छ फेरि राम्रो हुन। अब एउटाले मात्रै राम्रो गर्छ, के अरे नानीले मात्रै राम्रो गर्छ भने त हुन्न, दुईजना बराबरी हुनुपर्छ क्या आफू राम्रो हुनुको लागि चाहिँ। कति भने अब उनीहरू दुईजना त कमाउनु जान्छ हो किन भन्नु न, अब यता सासू ससुरालाई पनि हेर्नु पर्यो, यता सबभन्दा त झन् आमा एक्लै छ है, आमा एक अब बुवा हुनुहुन्न होइन, आमा एक्लै हो।
अहिले त हेर्नु पर्दैन पछि चाहिँ
सबभन्दा।
यो पर्छ पर्छ, हामीले पहिले भनेछु यो कुरो चाहिँ, पहिले भनेछु यो कुरो अङ्कल, पहिले भनेछु मैले, पहिले सम्झाउँछु, दुईतिरै हेर्नुपर्छ तिमीले, तिम्रो अब बिहे गरेपछि जिम्मा तिम्रो हुन्छ, किनभने तिम्रो ठुलो छोरी लाने हो, ठुलो छोरी लगेको भने चाहिँ अब के अरे ठुलो ज्वाइँ भनेको अलिकति ठुलो नै हुन्छ कि। हजुर, छोरै हो, छोरै हो कि ज्वाइँ भनेको छोरै हो।
क्या उनीहरूले अब उनीहरू कमाउनु भयो भने उता बा आमालाई पनि नहेर्ने, यता सासुलाई पनि नहेर्ने भन्नु बराबर हुन्छ नि फेरि, सम्झिराखेर अहिले नै
दुईतिरै। हजुर, दुईतिरै सम्मान गर्नु पर्यो होइन, त्यही त नि, यता पनि हेर्नु पर्यो उता पनि हेर्नु पर्यो, त्यही हो।
मेन कुरा चाहिँ हाम्रो छोराले सम्झिनु पर्यो, यतापट्टि अब
सबभन्दा राम्रो गरेर खानु पर्यो बुढाबुढी।
अँध्यारो छ अहिले त्यहाँ, बत्ती नहालेको
हप्ताको एकचोटि दुईचोटि यसो मिलेसम्म आएर रेख्दै के गर्नु भएको छ, बाली बिजन के भयो कसो भयो, त्यो हो कि सेवा भनेको।
हजुर,
सेवा भनेको त्यो गुमो चोर्नु नै सेवा होइन नि त होइन।
होइन सोध्नु पर्यो नि बाबु।
होइन मतलब सेवा भन्नाले, सेवा धर्म भन्नाले धर्म भनेको सबै कुरा हुन्छ नि त।
पछि
अनि त्यो भनेको पछि कुरा सेवा भन्नाले त सब
हामी त यही छेउमै त हो।
हजुर, हामी यही बाटो काटेपछि यतापट्टि आउँछ।
भोलि बिहान हामी चिया खाने 7 बजी।
हुन्छ आन्टी, हुन्छ।
पऱ्यो भने उता यता यता उता हुनु अब हुनु पाएन त यता।
पहिलाको जस्तो साइकल घन्टी टिलिङ्ग बजाएर फुत्त गर्न पाइएन। कुरो त्यो हो, साइनो भनेको साइनो।
एक आपसमा कुरा सेयर हुनु पर्यो, सल्लाह हुनु पर्यो।
हजुर, हजुर, अब उनीहरू पनि मनमुटाव छ भने अब उनीहरूको कोसँग कुरा मिल्छ, ऊ साथीसँग कुरा मिल्छ कि के होइन, के भेनासँग कुरा मिल्छ कि फोन गरेर ल यस्तो यस्तो भयो हामी दुईजना झगडा भयो भनेर हामीले भन्नु पऱ्यो। आफू आफू झगडा गरेर फेरि त्यो टर्न टुर्न भएर बस्ने नि होइन फेरि। हामीले सम्झाउने हो त्यति बेला। अनि हामीले ल है यस्तो यस्तो भनेर हामीले उनीहरूले पनि उनीहरू आफू आफू झगडा र आफू आफू बिग्रेर त्यस्तो गर्नु मिलेन। साथी छ ऊ एकदम मिल्ने साथी ऊ हो, अनि म छु भेना, ऊ म त अब भेना भन्ने दाइ हो जस्तै हो, म त दाइ जस्तो उसको त। अब हामीसँग सेयर गर्नु पऱ्यो, यस्तो यस्तो भयो है भनेर भनेपछि मैले पनि सम्झाउनु सक्छु, उनी साथीले सम्झाउनु सक्छ। त्यसपछि सम्झाएपछि त अब मान्छे हो, सम्झाएपछि त सम्झिन्छ पक्कै पनि। त्यही हो, त्यो त्यस्तो गर्नु पऱ्यो कि।
हजुरको अब के जानु पर्यो भने सम्धि सम्धिनीज्यूलाई चाहिँ अब यो पवित्र साइनोको शुभकामना दिनु हो कि
शुभकामना
दिनु अनि यो बढाउनु अगाडि अनि
पवित्र साइनो हो कि। त्यही भएर जस्तो अघि मैले भने जस्तो सम्धिज्यूले अब केही नहेरिकन दिनुभयो, हामीले पनि आयौँ ओहो ल भनेर हात थाप्न आयौँ, त्यो हो कि।
चिन्यो नि त अब बाटोतिर चिन्छु नि त अब त। हो, त्यही भएर मैले चाहिँ आमालाई जसरी लिएर आइदिएँ है बाबु भनेर मैले फोनै भन्थ्यो।
हजुर हजुर
भन्नु पऱ्यो अलिक घाँटी तन्काएर।
अब त्यही हो, चिन्ता गर्नु होइन है, हजुर, म यता पनि छोरा जतिकै हो, उता पनि छोरै हो।
चिन्ता नलिनु।
त्यही हो, दुईटा घरको छोरा भएर बस्छु म।
दुईटा घरको छोरा भएर
त्यही हो, त्यही हो। यता पनि छोरै हो, उता पनि छोरै हो। हजुर,
त्यही हो कि मेरो केही पनि होइन।
हजुर, हजुर, मिलेर
राम्रोसँग मिलेर खाऊ।
खासै त बोल्नु हुँदैन नि त, अनि अलि बोल्नु पनि अकमकिनु भइरहेछ कि होइन। बिस्तारै बिस्तारै बानी पर्छ, बिहा गरिसकेपछि अब बोल्ने मान्छे अहिले बोल्ने बानी नभए
चाहना पर्खाना
उनीहरूको
बिहा गरिसकेपछि चाहिँ बोल्ने बानी पर्छ मजाले, केही छैन। व्यवहारको क्यारेक्टर आएर चाहिँ लाटो जस्तो रहेछ सम्झिने।
अङ्कल उता हाम्रो घरमा बच्चैदेखि ऊ आउने जाने हो, तर पनि त्यति बोल्दैन कि।
भतिजो भनेको मेरो भाउजू नै हुनुहुन्छ, यो भतिजो भनेको सबैभन्दा दाईहरू, मभन्दा दाईहरू उहाँहरू सबैभन्दा डराउने भनेको मसँग हो फेरि।
हजुर,
दाईहरूसँग भन्दा पनि सबैभन्दा डराउने मसँग हो। म त हानिहाल्छु। अब गएका सब यहाँ भन्ने कुदे नकुदे नि ए हात ताक्यो।
है सोनामले त कुट्छ होला।
हिजो बेलुका हो।
साथीहरूले पोल खोलिदिनु अब।
यस्तो सोच्छु क्या, यो ठ्याक्कै उल्टो त यताबाट भन्नु पर्ला होला है, यताबाट केटीले चाहिँ केटी नपिटोस् है।
ए त्यस्तो, ए सोनमले चाहिँ उसलाई नपिटोस् भनेर। ठिक छ, मिलेर हाँसेर रमाइलो भयो, मिलेर बस्नुपर्छ। हजुर,
अलिकति
हजुर, यो खुसीको बेलामा हाँसो रमाइलो पनि गर्नै पर्यो।
अलिकति छुची पारेको छ कि।
हजुर हजुर, होइन, त्यो एउटा
दिए त
अब पहिल्यैदेखि चिनेको साथी हो है।
हजुर, एउटा आगो भयो एउटा पानी हुनु पऱ्यो, भइहाल्यो, त्यति भए पुग्छ कि। हजुर,
महिला एउटा महिला भएपछि अलिकति छुच्चो पनि हुनुपर्छ कि, किनभने पुरुषले हेपेर मात्रै खुम्चिने खालको महिला नै हुनुहुन्न कि।
त्यस्तो भयो भने झन्, त्यस्तो भयो भने झन् बिग्रिन्छ। एउटा पेलानमा पऱ्यो, अब छोरी मान्छे पेलानमा पऱ्यो, छोरा मान्छेले पेल्यो भने झन् बिग्रिन्छ त्यसरी घर झन्। हजुर,
अब घर छोडेर पढाइ गरेर गएपछि त्यसको क्यारियर अटोमेटिक
हजुर हजुर घुम्छ घुम्छ।
चेन्ज भयो।
अलिअलि खाजा उ गर्नु
हजुर,
ल
त्यतिको हो।
लगन कति 7 कतिको छ भन्दै? हजुर,
मेरो बात सुन्नु।
हजुर
म सोनामको ठुलो बाउ।
हजुर हजुर,
राम्रोसँग गरेर खानु बाबु। हामी समाजमा बसेको यहाँ भाइलाई मैले चिन्छु।
हजुर, हजुर,
कहिले पनि हुन त घरमा मान्छेले भन्छ नि आगो मरे फेरि ढाक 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 गरेपछि फुकेर फेरि बल्छ, खाना पकाउँछ, त्यो पनि पकाउँछ।
हजुर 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 हजुर
त्यस्तै जिन्दगी पनि कोही बेलामा खाडाखुडुक हुन्छ।
हुन्छ हुन्छ हजुर
तर यसरी भयङ्कर झगडा
ठोकेर बनाउनुहुन्छ।
हजुर
गरेर हिजो यहाँ बसेर लगेर बाउहरू छ, तपाईँको बाउहरू, मामाहरू, भेनाहरू होइन, आफूले आफ्नो इज्जतलाई मैले अब कसरी जिन्दगी चलाउनु पर्छ, मान्छेको छोरी लगेपछि कसरी घर गरेर खानुपर्छ आफूले सोच्नुपर्छ।
हजुर हजुर
मान्छे उल्टो हुन्छ, मान्छेले भन्छ नि त बिहा गरेपछि फलामको डोरीले बाँध्छ भनेको पनि यही हो।
हजुर
यो कुरालाई पक्का सम्झेर घर चलाएर खानु पर्यो, हो कि होइन?
हजुर हजुर हजुर
मान्छेको छेउमा दुई दिन गरे भएन भनेर झगडा गरेर तपाईँ हाम्रै इज्जत जाने।
हजुर हजुर
गाउँलेले के भन्छ, ए सोनामको बिहा भएछ, तपाईँको पनि नाम जान्छ, मेरो छोरीको पनि नाम जान्छ, हो कि होइन?
हजुर हजुर हजुर
त्यही भएर घर गरेर खानु राम्रो एकदम।
हजुर
तपाईँहरू घर गरेर खान्छु भनेर त हामीलाई माग्न आएको हाम्रो छोरी, हो कि होइन?
हजुर हजुर हो,
भोलि झगडा गर्ने, पिट्ने, लड्ने आजभोलि धेरै न्युजमा सुन्छ हामीले, हो कि होइन?
एकदम एकदम हजुर हजुर एकदम एकदम हो त्यो त।
सबैभन्दा पहिला आफूले बिहा गरेपछि के सोच्नुपर्छ, हामी सबै बिहा गरेको मान्छेलाई थाहा छ कि घर अब कसरी चलाउने।
हजुर हजुर
हिजो तपाईँ एक्लै थियो, तपाईँ एक्लैले कपडा जस्तो लगाइने हुन्थ्यो।
हजुर
अब तपाईँले बिहा गर्यो, मेरो बुढीलाई पनि दिनु पर्यो, तपाईँले खाएर मात्र भएन, बुढीलाई पनि खुलाउनु पर्यो।
हजुर आफूले किनेको मात्रै भएन। हजुर हजुर
त्यो सबै आफूले अब कता घुम्नुपर्छ, म हिजोको जसरी अब नाचेर मात्रै घुमेर मात्रै हिँड्ने भन्ने सोच्ने होइन।
हजुर हजुर
अब बिहा गरेपछि हाम्रो घरको छोरी लगेपछि तपाईँले आफ्नो घर पनि हेर्ने हो, ससुरालको घर पनि हेर्ने हो, आउने जाने सबैमा नजिक भएर त्यसो गरेर घर गरेर खानु पर्यो।
हजुर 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 हजुर
ठुलोबाउले बोतल छोत्त गरिदिन्छु, अनि खाजा भुजा खाने, अनि गफ गरेर बस्ने।
हजुर
ल ल ल छो त ल ल है, ठुलोबाउले खाइदियो है।
हुन्छ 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 ल ठुलोले खाएर स्टार्ट हो।
हस् हस् हस्
ल
गिलासमा चाहिँ गिलास
यहाँ यहीँ बसेर यो होइन गिलासमा हालेर दिन्छ नि।
हजुर अहिले मुख मात्रै, हजुर मुख मात्रै राखिदिनु अहिले।
हो नि, मान्छे ठाउँमा ओहो फलानाको लोग्ने सोच्ने कति राम्रोसँग बसेछ भनेर खाओस्।
अङ्कललाई पनि अलिकति मुख लाउनु पऱ्यो नि अङ्कलले पनि। हजुर अङ्कलले मुख यसो होइन, यसो
हातमा हो, हातमा गरे नि हुन्छ, त्यो हातले यसो च्वास्स च्वास्स पारेर
अलिकति यसो छर्के जस्तो गरे नि हुन्छ, अङ्कलले पनि गर्नु पऱ्यो नि, गोर्खा जस्तो गरे नि हुन्छ।
गोर्खा जस्तो गरे नि
मलाई त साक्कै अङ्कल भन्नु पनि थाहा थिएन, साक्कै अङ्कल भन्नु पनि थाहा थिएन। ऊ त उहाँ त मेरो पहिल्यै सानोदेखिको साथी हो नि, साक्कै अङ्कल भनेर चाहिँ थाहा थिएन।
मेरो भाइ हो त।
हजुर म त वरिपरिको होला, पर्ने नाफा पर्ने होला भन्ने सोचेँ, साक्कै भनेर चाहिँ थाहा थिएन मलाई।
अवतार दाईहरूलाई पनि चिन्दैन?
हजुर अवतार दाईहरू चिन्छु नि मैले।
अवतार दाई। अनि त्यो चाहिँ महिला बाउको, हामी काइला, उहाँ बाबु कान्छाको।
ए हजुर
यहाँ लस्करै यहाँदेखि यहाँ हाम्रो घरदेखि लिएर अवतार दाई घरसम्म यो सबै हाम्रो सन्तान हो कि पुरै। माथि शारदानगरको विकास, सुभाष, उनीहरू चाहिँ आन्द्रेको।
सुभाषहरू, विकास, हजुर हजुर विकासहरू।
अनि जेठाको चाहिँ माथि रामपुरमा भरत विनोद दाईहरू छ त, सुने होला कता कता नाम थुप्रो छ त हाम्रो सन्तान त फेरि। छवटा बाउ।
हजुर सुभाषहरूलाई त चिने पहिल्यैदेखि, उनीहरू कमलदेवी पढ्यो पहिल्यैदेखि।
10वटा बाउ छ या अहिलेको नानीको।
10वटा बाउ।
6वटा बाजेको।
यता दिनु न गिलास।
भयो उता खाना खाने बेला खानु
हुन्छ त्यस्तो गरी।
अब चाहिँ उठ्नु लाग्यो, कुरो सुरु भइसक्यो सबै। बाहिर बसेर केही अरू पनि छलफल गर्ने होला सायद अझै नि।
त्यो बाबु यो अघिको बोरामा हालिदियो कि।
कस्तो फिल भयो त दाइ तपाईँलाई?
फर्स्ट टाइम।
फर्स्ट टाइम हो मेरो नि। सुरज दालाई कस्तो फिल भयो अहिले? तपाईँ त बोल्दै बोल्नु भएन त, अलिकति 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 त लाउड आउनु पऱ्यो नि भनेको।
के बोल्दैन,
होइन अहिले नचिनेर होला।
छोरी होइन यस्तै धेरै बोल्दैन खासै। यस्तो क्या दुईजना बोल्ने नि हुन्न कि, एकजना बोल्ने एकजना सुन्ने नै हुनुपर्छ क्या, दुईजना बोल्ने
बहिनी मेरो भ्लगमा आउँछ जस्तो लाग्यो मलाई।
सरी। लजाएको हो कहाँ जानुभयो खै? मैले अघि यहाँ देखिरहेको थिएँ कि।
हजुर नमस्ते।
अनि उहाँ त लास्ट बोल्नुहुन्थ्यो त, के भएको तपाईँ आज त? साँच्चै बिहेको दिनमा त लास्ट लजाउँछ नि त्यो भाउजूहरू हो रहेछ। मलाई बल्ल तपाईँ भ्लगमा चाहिँ कि तपाईँ मेरो अब यता बहिनी भेना दिदी
सबभन्दा धेरै के अरे रमाहा बिहा जसको त्योभन्दा धेरै तपाईँ रमाहा के।
के भन्नु न, के भन्ने हो? कोला त नि
सुनिहाल्छ नि त्यहाँ के भन्ने।
सुने खानालाई अब हल्का गफसफ गरिसक्यो।
यसको बिहा हाम्रो सन्केर
बिहे गरिदिने हो भने फेरि यता उठाइदिने हो कि दाइ? चल्देंगे हम आज।
मसँग झगडा गरेर तनाव दिइरहेको।
ए हालिसकेको दिनु।
यो फुपू हो, नानीको फुपू।
शिवदाले भन्दै हुनुहुन्थ्यो आज त बदला लिने हो यो दुइटासँग, पुरा वसुल गर्छु भन्नुभयो। के के वसुल गर्ने हो रे अझै? आज हान्छ क्या जेडी सेडी पुरा चार पाँचवटा एक्लैले वसुल गर्ने भन्छ त। क्या भन्दाखेरि अझ बेकार अझ चाउमिन खाएर आएछ। दाइलाई कस्तो लागिरहेछ त अहिले?
ठिकै लागिरह, रमाइलो लागिरह।
अहिले हो यतिको बोल्यो भए त अघि उ त्यहाँ त्यति बोल्नुपर्छ नि, अहिले बोले जसरी।
यो त हुलर भएको थियो तर मान्छे अझ अलिक जान लिएर आएको फर्केर जान्थ्यो डर। तपाईँ छोडिदिनु न यहाँ के तपाईँ तिन चारजना तपाईँहरू 10-15 जना यहाँबाट फर्केर जान्थ्यो कि यो डरले। त्यति जब तिन चारजना भएपछि अझ अलिक धेरै के हुन्छ नि त, मामाहरूको अलिक सबै गर्दा फर्केर जाँदैन कि डरले।
ल चप्पल लगा त छिटो नानी।
ल भयो भयो, अब भोलि पर्सि फर्केर आउने हो नि किन?
अर्को घरमा जानुपर्छ छोरी जा, सबै त्यस्तै हो। हामी त 14 वर्ष भएको।
होइन, यही नजिक त 10 मिनटको बाटो, जहिले मन लाग्छ एक फोन गरेर त 10 मिनट बाटो त।
बाबा।
नजिक भएको फाइदा यही हो कि आँखा अगाडि हुन्छ, जहिले हेर्नु।
आऊ नानी, आऊ आऊ नानी, आऊ। यहाँ म दाइ छैगएको छु नि, यहीँ छु म दाइ। अनि
राम्रोसँग घर चलाएर खाने, ओके।
त्यही भएर घाँटीमा झुन्डाउनु पर्छ।